नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपुर जिल्लामा गत आर्थिक वर्षमा 206 जना महिला तथा बालबालिकाहरू बेपत्ता, 90 जना फेला पर्न सफल। कक्षा 12 को नतिजा बिहिबार सार्वजनिक। परीक्षा नतिजा पहिलो पटक ग्रेडिङ प्रणाली अनुसार प्रकाशित भयो। दोलखालाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युड पराकम्पको धक्का, भूकम्पको धक्का जाँदा स्थानीयवासी त्रसित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार। प्रतिनिधि सभा मातहतका 10 विषयगत समितिको गठन। र नवलपुरको काउसती 11 खरकट्टा जंगलमा सवारी दुर्घटना, 4 जना घाइते। अब समाचार विस्तारमा। गण्डकी प्रदेश बर्दघाट सुस्ता पूर्व नवलपुरमा आर्थिक वर्ष 2074-75 मा 206 जना महिला तथा बालबालिकाहरू बेपत्ता भएको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालय नवलपुरले दिएको जानकारी अनुसार गत आर्थिक वर्षमा 162 जना महिला, 25 जना बालक र 29 जना बालिकाहरू बेपत्ता भएका छन्। यसैगरी हराएका महिला तथा बालबालिकाहरू मध्ये 20 जना बालक, 15 जना बालिका र 55 जना महिला फेला पर्न सफल भएको जनाएको छ। 18 वर्षभन्दा कम उमेरका बालक र बालिका भनिन्छ। विशेष गरी नवलपुर जिल्लामा चेतनाको कमी, सामाजिक सञ्जालको नकारात्मक प्रभावका कारण महिला तथा बालबालिका हराएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब परीक्षक तथा सूचना अधिकारी लीला राज लामिछानेले बताउनुभयो। यसैगरी जिल्लामा गत वर्षको तथ्याङ्क अनुसार घरेलु हिंसा सम्बन्धी 52वटा उजुरी परेको नवलपुर प्रहरी कार्यालयको तथ्याङ्क छ भने यी उजुरीहरूमध्ये 40वटा निवेदन मिलापत्र हुन सफल भएको छ। महिला तथा बालबालिका सम्बन्धी अपराध तथ्याङ्क अन्तर्गत जबरजस्ती करणीमा 19, जबरजस्ती करणी उद्योगमा 7 र मानव बेचबिखन तथा ओसार पसारमा सम्बन्धी अपराध 2, कर्तव्य ज्यानमा परेका 4वटा निवेदन परेको छ। विष सेवन गरी आत्महत्या गरेका 6वटा, झुन्डी आत्महत्या गरेका 36वटा र बहुविवाहमा 4वटा अपराधहरू दर्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा सूचना अधिकृत लीलाराज लामिछानेले जानकारी गराए। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकामा अवैध रूपमा ल्याइएका घरेलु मदिरा तमसरिया प्रहरीद्वारा नष्ट गरिएको छ। साँझ 5 बजे मध्यबिन्दु नगरपालिका वडा नम्बर 13बाट अवैध रूपमा ल्याइएका 80 लिटर मदिरा वडा अध्यक्ष अर्जुन पङ्गेनी र तमसरिया प्रहरी चौकीका प्रहरी नायब निरीक्षकको नेतृत्वमा खटिएको टोलीले नष्ट गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा बिहिबार सार्वजनिक गरेको छ। पहिलो पटक कक्षा 12 को नतिजा ग्रेडिङ प्रणाली अनुसार प्रकाशित गरेको हो। गत वैशाखमा सञ्चालित परीक्षामा नियमिततर्फ 2,99,675 विद्यार्थी सहभागी थिए। आंशिकतर्फ 35.2% उत्तीर्ण भएका छन्। परीक्षामा सहभागी 1,17,414 मध्ये 41,375 उत्तीर्ण भएको परीक्षा बोर्डले जनाएको छ। समुदायमा आर्थिक रूपमा सम्पन्न र विपन्न दुवै खालका मानिसहरू हुन्छन्। विपन्न मानिसहरूलाई आर्थिक रूपले सम्पन्न गराउन व्यवसायमुखी बनाउन अति जरुरी छ। यस कार्यमा सरकारी तथा गैर सरकारी निकायहरूले सहयोगी भूमिका खेल्नु पर्दछ। विपन्न समुदायको आर्थिक स्तर उकास्नका लागि मध्यबिन्दु 7मा थालनी गरिएको बेसार खेतीमा स्थानीय निकायले खेलेको भूमिका अत्यन्त सराहनीय रहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
विकासका कार्यसँगै समुदायमा रहेको गरिब र आर्थिक समस्या समाधान गर्ने सबै गाउँपालिका नगरपालिकाहरूको जिम्मेवारी हो।
यस्तो जिम्मेवारी निर्वाह गर्ने क्रममा पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा पनि नगरपालिकामा रहेका आर्थिक रूपले अति विपन्न वर्गका समुदायका मानिसहरूलाई व्यवसायमुखी बनाई उनीहरूको आर्थिक स्तर उकास्नका लागि बेसार खेती सुरु गरिएको छ। मध्यबिन्दु 7 र 8 नम्बर वडाको सीमा क्षेत्रमा पर्ने सामुदायिक वनमा हाइटेन्सन निर्माण गर्नका लागि फाँडिएको जङ्गलको खाली जग्गामा बेसार खेती सुरु गरिएको छ। जङ्गलको खाली जग्गामा बेसार रोपी बेसार खेती गर्न लागि हो। यसरी बेसार खेती गर्दा समुदायका मानिसहरूको आर्थिक स्तर उकास्न सकिने मध्यबिन्दु 7 का वडा अध्यक्ष अमृत प्रसाद गेवालीले बताउनुहुन्छ।
हाइटेन्सनको मुनि खेतीहरू बेसार खेती गरिरहेका छन्। यो वन समूहले सीमान्तकृत भनेर अति विपन्न भनेर छुट्याइएका परिवारहरूले अमरसाको हकमा गरिरहेका छन् भने चोरमाराको विजय सामुदायिक वन समूहको हकमा सबै व्यक्तिहरू आएर त्यहाँ काम गरेको अवस्था रहेको छ। र यो फाइदा यसबाट धेरै फाइदा समूहलाई फाइदा हुने गर्छ र ती विपन्न वर्गको आर्थिक उन्नतिको निम्ति
मध्यबिन्दु 7 का 38 घर परिवारहरूले सामूहिक रूपमा बेसार खेती गरेका छन्। करिब 2 बिघा क्षेत्रफल जमिनमा बेसार खेती गरिएको छ। यस बेसार खेतीले यस क्षेत्रको पहिलो र विपन्न वर्गका मानिसहरूको आर्थिक स्तर उकास्ने पहिलो व्यवसाय भएकोले आफूहरूले यस बेसार खेतीबाट सफल हुने र राम्रो आम्दानी हुनेमा विश्वस्त भएको बताउनुहुन्छ पुनः अमृत प्रसाद गेवाली।
चरण हो। यसबाट अब कति उत्पादन हुन्छ त्यसको आधारमा तय हुने होला। पहिलो वर्ष भएको हुनाले यति नै भन्न सकिन्न र उहाँहरूले अहिले सामान्यतः रु 35 रुपियाँ किलो किनेर खेती गर्नुभएको छ। कम्तीमा दुई जमिनको हिसाबले हेर्ने हो भने 2 बिघा जमिन हुनसक्छ।
बेसार रोप्न लगाइए पनि जमिनको खोज जोतखन सबै समुदायका वनले गरिदिएको छ। बेसारको बिउ खरिदमा पर्ने आफूहरूले आफ्नो लगानी रहेको उपभोक्ताहरू बताउँछन्। उनीहरूले प्रति केजी 25 रुपियाँका दरले बिउ खरिद गरेको उनीहरू बताउँछन्। जङ्गलको बीच भागमा खेती गरिएको हुँदा संरक्षण पनि जङ्गलको पाले लगाएर वा पालै पालो समुदायका मानिसहरू नै लागेर संरक्षण गर्ने वडा अध्यक्ष गेवालीले जानकारी दिनुभयो। यसरी खेती गर्न दिएको जमिन अतिक्रमण हुन लागेमा जिल्ला वन कार्यालय र अन्य सरकारी निकायले त्यस समस्याको समाधान गर्ने पनि गेवालीले बताउनुभयो।
संरक्षणको निम्ति वन समूहका जुन अति विपन्नका र वन समूहका व्यक्तिहरू पनि पालै पालो गरेर त्यसको संरक्षण र सम्वर्धनमा दिनदिनै नियमित रूपमा पालो गरेर जाने गर्ने र त्यसलाई संरक्षण गर्न अन्य निकायहरूसँग पनि समन्वय गरेको अवस्था छ।
समुदायमा आर्थिक रूपमा सम्पन्न र विपन्न दुवै खालका मानिसहरू हुन्छन्। विपन्न मानिसहरूलाई आर्थिक रूपले सम्पन्न गराउन व्यवसायमुखी बनाउनु अति जरुरी छ। यस कार्यका लागि सरकारी तथा गैर सरकारी निकायहरूले सहयोगी भूमिका खेल्नुपर्दछ। विपन्न समुदायको आर्थिक स्तर उकास्नका लागि मध्यबिन्दु 7मा थालनी गरिएको बेसार खेतीमा स्थानीय निकायले खेलेको भूमिका अत्यन्त सराहनीय छ। बुद्ध दर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नेपाल आदिवासी जनजाति महासंघ मध्यबिन्दु नगर समन्वय परिषदको सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम मध्यबिन्दु नगरपालिकामा सम्पन्न भएको छ। विश्व आदिवासी जनजाति दिवस यही श्रावण 24 गते मध्यबिन्दु नगरपालिकामा पनि भव्य तरिकाले मनाउने भएकाले यसै सम्बन्धी अन्तर्क्रिया गरिएको नेपाल आदिवासी जनजाति महासंघ मध्यबिन्दु नगरपालिकाका अध्यक्ष गान्धी बहादुर कुमारले जानकारी दिनुभयो। कार्यक्रमसँगै मध्यबिन्दु नगरपालिकामा आएको 2075-76 का लागि बजेट के कस्ता उपलब्धिमूलक कार्य गर्न सकिन्छ भन्ने विषय अन्तर्गत रहेर पनि सरकारवालाहरूसँग छलफल गरिएको थियो। कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणा, उपप्रमुख ओमकुमारी महत्तो लगायत अन्य आदिवासी जनजाति महासंघ मध्यबिन्दु नगरपालिकाका सरकारवाला व्यक्तित्वहरूको सहभागिता रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपुर जिल्लामा गत आर्थिक वर्षमा 206 जना महिला तथा बालबालिकाहरू बेपत्ता, 90 जना फेला पर्न सफल। कक्षा 12 को नतिजा बिहिबार सार्वजनिक, परीक्षा नतिजा पहिलो पटक ग्रेडिङ प्रणाली अनुसार प्रकाशित भयो।
दोलखालाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युड पराकम्पको धक्का, भूकम्पको धक्का जाँदा स्थानीयवासी त्रसित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार, प्रतिनिधि सभा मातहतका 10 विषयगत समितिको गठन। र नवलपुरको काउसती 11 खरकट्टा जंगलमा सवारी दुर्घटना, 4 जना घाइते।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। देवचुली नगरपालिकामा रहेका विद्यालयका प्रधानाध्यापकहरूले बालमैत्री घोषणा र दिगोपनका लागि विद्यालयमा वा शिक्षामा लगानी सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभएको छ। देवचुली नगरपालिकालाई बालमैत्री नगरको लागि बाल विकास र बाल सहभागिताका सूचकहरूको वर्तमान अवस्था र विद्यालय क्षेत्रभन्दा बाहिरका बालबालिकाहरूका लागि बालबालिकाहरूको तथ्याङ्क सङ्कलनको लागि सञ्चालन गरिएको अन्तर्क्रिया कार्यक्रममा उक्त कुरामा जोड दिएको हो। देवचुली नगरपालिकालाई यही भाद्र 29 गतेका दिन बालमैत्री नगरको रूपमा घोषणा गर्ने कार्ययोजना बनाएर कार्य सुरु गरेको र बालबालिकाहरूको दोस्रो घर विद्यालय रहेकोले समेत विद्यालयहरूले आफ्नो सूचकहरू र अन्य सूचकहरू प्राप्तिमा गरेको सहयोग र अबको दिनमा समेत त्यसको दिगोपनाका लागि साथ र सुझावको अपेक्षा समेत राखेको देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले बताउनुभयो। नेपालको पहिलो बालमैत्री स्थानीय निकाय प्रगति नगर विक्रम सम्वत 2070मा घोषणा भएको र हाल नगरपालिकालाई अगाडि बढाएर घोषणा गर्न लागेकोले विद्यालयहरूले गर्नुपर्ने सूचकहरूको बारेमा बालमैत्री परामर्शदाता खिमानन्द भूषाल र नारायण पौडेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। दोलखालाई केन्द्रबिन्दु बनाएर बिहिबार दिउँसो 4.2 म्याग्निच्युडको भूकम्प गएको छ। बिहिबार दिउँसो 2:32 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको हो। केन्द्रले यसलाई नयाँ भूकम्प नभई 2072 वैशाख 12 गते गएको गोर्खा भूकम्पकै पराकम्प भएको जनाएको छ। धेरै समयपछि भूकम्पको धक्का जाँदा स्थानीयवासी त्रसित भएका छन्। 2072 वैशाख 12मा गोर्खालाई केन्द्रबिन्दु बनाउँदै 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएता 4 म्याग्निच्युड माथिका 505वटा परकम्प गइसकेका छन्। अघिल्लो साता मात्रै धादिङको गजुरी नजिकै र सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युड माथिका परकम्प गएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको काउसुती 11 खरकट्टा जंगलमा बिहिबार भएको सवारी दुर्घटनामा 4 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 5 ख 9284 नम्बरको ट्रकले सोही दिशामा रोकिराखेको लु 1 ख 8801 नम्बरको यात्रुवाहक बसलाई ठक्कर दिँदा सो दुर्घटना भएको हो। घाइतेहरूको अवस्था सामान्य रहेको र कालीगण्डकी सामुदायिक अस्पताल काउसुतीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। ठक्कर दिने ट्रक चालक र बस प्रहरीको नियन्त्रणमा रहेको छ। सभामुख कृष्णबहादुर महरासँग पटक पटक बोल्न समय माग्दा पनि नदिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। कांग्रेस सांसद मिनेन्द्र रिजालले गृहमन्त्रीले बलात्कारका घटनाका विषयमा आफ्नो भनाइ राखेपछि पटक पटक प्रतिप्रश्न गर्न समय मागेका थिए, तर सभामुख महराले समय नदिएपछि कांग्रेस सांसद आक्रोशित बनेका थिए। गेवालीले पोर्चुगल भ्रमणको जानकारी गराए लगत्तै सभामुख महराले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बोल्ने समय दिए। अर्थमन्त्रीलाई बोल्न समय दिए लगत्तै फेरि कांग्रेस सांसद रिजालले सभामुखसँग समय माग गरे, तर फेरि पनि सभामुखले समय नदिएपछि कांग्रेस सांसदले बैठक बहिष्कार गरेका हुन्। कांग्रेस सांसदले बैठक बहिष्कार गरे पनि अर्थमन्त्री खतिवड़ाले संसदमा प्रस्तुत गरेको बीमा विधेयकलाई बहुमतले पारित भएको छ। बीमा विधेयक पारित भए लगत्तै संसद बैठक शुक्रबार 1 बजेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभा मातहतका 10 विषयगत समितिको गठन भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको विषयगत समितिमा रहने सदस्यको नामलाई सभाले बहुमतले अनुमोदन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका बावजुद सभामुख महराले सभामा विभिन्न समितिमा रहने सांसदको नाम प्रस्तुत गरेका थिए। प्रतिनिधि सभा मातहत अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति र सार्वजनिक लेखा समिति रहेका छन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपुर जिल्लामा गत आर्थिक वर्षमा 206 जना महिला तथा बालबालिकाहरू बेपत्ता, 90 जना फेला पर्न सफल। कक्षा 12 को नतिजा बिहिबार सार्वजनिक, परीक्षा नतिजा पहिलो पटक ग्रेडिङ प्रणाली अनुसार प्रकाशित भयो। दोलखालाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युड पराकम्पको धक्का, भूकम्पको धक्का जाँदा स्थानीयवासी त्रसित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार, प्रतिनिधि सभा मातहतका 10 विषयगत समितिको गठन।
र नवलपुरको काउसती 11 खरकट्टा जंगलमा सवारी दुर्घटना, 4 जना घाइते। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।